सरकारले नयाँ बजेट मार्फत सामाजिक सुरक्षा भत्ता पाउने नागरिकको उमेर हद घटाउने योजना अघि सार्दैछ। प्रतिनिधि सभा र प्रदेश सभाको आसन्न निर्वाचनलाई प्रभावित पार्न पैसा बाँड्ने योजनामा सरकार बढी सक्रिय देखिन्छ। लोक रिझ्याइको यस्तो अभ्यासले मुलुकलाई भविष्यमा ठूलो ऋणको पासोमा पार्न सक्ने जोखिम एकातिर छ भने विकास निर्माणमा लगानी गर्ने पैसा नगद बाँडेर सिध्याउँदा पूर्वाधार निर्माणमा राज्यको लगानी कमजोर हुन सक्छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले वृद्ध भत्ता पाउने उमेरलाई 70 वर्षबाट घटाएर 65 वर्षमा झार्ने विषय जुनसुकै हालतमा बजेटमा ल्याउन अर्थमन्त्री जनार्दन शर्मालाई निर्देशन दिएको केही विश्वस्त स्रोतले पुष्टि गरेका छन्। यो उनको नयाँ कदम चाहिँ होइन। यसअघि पनि 10 माघ 2074मा देउवा नेतृत्वकै सरकारले यो निर्णय गरिसकेको थियो। त्यसबखत प्रतिनिधि सभा निर्वाचनमा एमाले र माओवादीले बहुमत ल्याएपछि देउवाले सरकारबाट जाँदा जाँदै ज्येष्ठ नागरिक भत्ता पाउने उमेर 65 वर्षमा झार्ने र भूकम्प पीडितलाई प्रति परिवार थप 1 लाख अनुदान दिने निर्णय गरेको थियो। तर उक्त निर्णय कार्यान्वयन नहुँदै केपी ओलीको प्रधानमन्त्रीत्वमा नयाँ सरकार बन्यो। उनका अर्थमन्त्री युवराज खतिवड़ाले यी दुवै निर्णय कार्यान्वयन गर्न सरकारको ढुकुटीमा पैसै नभएको भनेपछि सरकारले दुवै निर्णय खारेज गर्यो। त्यति मात्रै होइन, खतिवड़ा र ओलीले उमेर घटाउँदै राज्यको ढुकुटी रित्याउने खेल नलम्बियोस् भनेर सामाजिक सुरक्षा ऐन ल्याए। 2075 साल असोज 2 गते प्रमाणीकरण भएको यो ऐनले दलित र एकल महिला ज्येष्ठ नागरिकले 60 वर्ष उमेर पुगेपछि र अन्य ज्येष्ठ नागरिकले 70 वर्ष उमेर पुरा गरेपछि मात्रै वृद्ध भत्ता पाउने व्यवस्था गरेको छ। आर्थिक अवस्थाका आधारमा मात्रै ज्येष्ठ नागरिकलाई भत्ता दिनुपर्ने माग उठिरहे पनि सरकारले त्यतातिर ध्यानै दिएको छैन। सामाजिक सुरक्षा भत्तामा अहिले वार्षिक 1 खर्ब 3 अर्ब रुपियाँ हाराहारी खर्चिरहेको छ। अहिले 34,94,000ले सामाजिक सुरक्षा भत्ता पाइरहेका छन्। यसमध्ये 70 वर्ष नागेका ज्येष्ठ नागरिकको सङ्ख्या 12,69,000 छ। अहिले भनिए जस्तो 5 वर्ष उमेर घटाउने हो भने वृद्ध भत्ता पाउनेको सङ्ख्या 11 लाखभन्दा बढी थपिनेछन्। यसबाट राज्यकोषमाथि वार्षिक 53 अर्ब हाराहारी थप व्यवहार बढ्ने आकलन छ।
तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले 2051 सालको बजेटमा 75 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई मासिक 100 रुपैयाँ सामाजिक सुरक्षा भत्ता दिने व्यवस्थाको सुरुवात गरेका थिए। 2056मा अर्थमन्त्री महेश आचार्यले त्यो रकम बढाएर 150 पुर्याए। 2061 सालमा भरतमोहन अधिकारी नै पुनः अर्थमन्त्री भएर यस्तो भत्ता बढाएर 175 पुर्याइदिए। 2065 सालमा अर्थमन्त्री बाबुराम भट्टराईले त एकैपटक झण्डै 3 गुणा बढाएर 500 बनाए। भत्ता बढाउने होडबाजीमा 2067 सालमा प्रधानमन्त्री माधव कुमार नेपालको मन्त्री परिषदले संसदबाट पारित बजेटको व्यवस्था संशोधन गरी 70 वर्ष उमेर पुगेका सबै ज्येष्ठ नागरिकलाई भत्ता दिने निर्णय गरियो। दलित समुदाय र तत्कालीन कर्णाली अञ्चलका बासिन्दालाई 60 वर्षमै भत्ता दिन थालियो। 2072 सालमा अर्थमन्त्री रामचरण महतले भत्ता दोब्बर बढाएर 1000 बनाइदिए। यस होडमा अर्को वर्ष 2073मा विष्णु पौडेलले फेरि दोब्बर बढाएर 2000 पुर्याए। 2074 सालमा शेरबहादुर देउवा नेतृत्वकै मन्त्री परिषदले उमेर घटाएर 65 वर्षमा झार्ने निर्णय गरे पनि लगत्तै केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएपछि कार्यान्वयनमा गएन। 2076 सालमा युवराज खतिवड़ा अर्थमन्त्री हुँदा ज्येष्ठ नागरिक भत्ता मासिक 3000का दरले दिन थालियो। त्यसपछि फेरि अर्थमन्त्री बनेका विष्णु पौडेलले बजेटबाट 4000 पुर्याइदिए।
प्रधानमन्त्री देउवाले 5 वर्ष अघिको आफ्नो प्रतिबद्धता पूरा गर्न मात्रै होइन, आसन्न प्रतिनिधि सभा निर्वाचनलाई पनि केन्द्रित गरेर यस्तो व्यवस्था गर्न खोजेको देखिन्छ। विकास निर्माणमा लगानी गर्न खर्चनुपर्ने सरकारी ढुकुटी यसरी लोक रिझ्याइँका लागि पैसा बाँडेरै रित्याउन थाल्ने हो भने मुलुकको विकास सम्भव छैन। आयातमा निर्भर हाम्रो जस्तो अर्थतन्त्रमा पैसा बाँड्ने नीतिले अर्थतन्त्रलाई लाभभन्दा हानि बढी गर्छ। अर्कातिर विदेशबाट ऋण लिएर भत्ता बाँड्दै जाँदा भविष्यमा मुलुकको अर्थतन्त्र ग्रिस जस्तै टाट पल्टिने अवस्थामा पुग्न सक्छ। विनय बन्जरा, ग्यालेक्सी फोके, काठमाडौँ।
अहिले नेपालमा 12,69,000 भन्दा बढीले मासिक 4,000 रुपियाँ ज्येष्ठ नागरिक भत्ता पाइरहेका छन्। अब 65 वर्षभन्दा माथिका सबैलाई भत्ता बाँड्ने हो भने यो सूचीमा करिब 11 लाख थपिनेछन्। यिनी मध्ये 1 लाख हाराहारी दलित र कर्णालीका ज्येष्ठ नागरिकले अहिले पनि भत्ता त पाइरहेका छन्, तर रकम कम छ।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार सबै किसिमका सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नेको सङ्ख्या गत चैत मसान्तमा 34,94,000 हाराहारीमा छ। यो कुल जनसङ्ख्याको 12% हाराहारी हो। कुन समूहले कस्तो भत्ता पाउँछन् त? हेर्नुहोस् यो प्रस्तुति।
अहिले 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकले मासिक 4000 भत्ता पाउँछन्। यस्तो भत्ता पाउनेको संख्या गत चैत मसान्तमा 12,69,140 जना थियो। 60 वर्ष उमेर पुगेका दलित र साविकका कर्णाली अञ्चलका ज्येष्ठ नागरिकले मासिक 2660 रुपैयाँ भत्ता पाउँछन्। अहिले 2,15,610 जनाले यस्तो भत्ता लिइरहेका छन्। सबै किसिमका एकल महिलाले मासिक 2660 रुपैयाँ भत्ता पाउँछन्। यस्तो संख्या अहिले 6,39,945 छ। पूर्ण अपाङ्गता भएको रातो कार्ड पाएका जुनसुकै उमेरका नागरिकले महिनाको 3990 रुपैयाँ पाउँछन्। अहिले 61,774 जनाले यस्तो भत्ता पाइरहेका छन्। निलो कार्ड पाएका अति अशक्त अपाङ्गता भएका नागरिकले मासिक 2128 भत्ता पाउँछन्। यस्तो भत्ता पाउनेको संख्या 1,24,765 छ। कुसुन्डा, बनकरिया, राउटे, सुरेल, हायु, राजी, किसान लगायत 14 थरी लोपोन्मुख आदिवासी जनजातिले मासिक 3990 भत्ता पाउँछन्। अहिले यस्तो भत्ता पाउनेको संख्या 22,637 छ। दलित र सरकारले तोकेको भौगोलिक क्षेत्रका 5 वर्ष नपुगेका बालबालिकालाई पनि सरकारले मासिक 532 रुपैयाँ भत्ता दिन्छ। चैत मसान्तमा यस्तो भत्ता पाउनेको संख्या 11,66,515 जना थियो।
अरू कुनै उत्पादनमूलक काम गर्न नसकेका दलहरू सस्तो लोकप्रियताका लागि सबैभन्दा सजिलो बाटो वितरणमुखी योजना रोज्ने गर्छन्। झन् चुनावको मुखमा लोक रिझ्याइँका लागि यस्ता योजना ल्याउनु सोझै मतदाता नगदमा किन्न खोज्नु हो भन्दा फरक पर्दैन।